OSR Digital, entertaining the nation.
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
पैसा नभेटिएपछि फर्केर आउनु पर्दैन थियो? ज्यानै जोखिममा राखेर पैसा खोज्न जानु पर्दैन। हुन दिनुहोस्, छोडिदिनुहोस्।
म यो गहना लैजाँदिनँ। यो गहना तिमीलाई आमाले दिनुभएको हो। माइतीको चिनो मास्न हुँदैन।
यति छिटै कसरी छुट्नुभयो? तपाईँहरूलाई कसले छुटायो नि?
हेर भाइ, यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको पैसा र पावर हो।
अब म तिमीहरूकै निम्ति भए चाहिँ मरिदिनु पर्यो होइन?
पर्यो नि, पर्यो।
फट्टै मरिदिनु पर्यो।
होइन है काका, होइन, श्रुति दिदीले हानेर भाँचिदिनु भएको। तपाईँले जति नै परिवारको इज्जत बचाउन खोजे पनि एउटै समाजमा बसेर ढाँटेर कुरा लुकाएर काम छैन भाउजू।
अहिले तत्कालको रिपोर्ट हेर्दा तपाईँको बिरामीलाई टिबी भएको देखिन्छ।
अझै यो पसल मलाई बेच, नत्र यहाँ रगतको खोलो बग्न सक्छ।
कसैको धम्कीसँग डराउने मान्छे होइन यो रमेश।
तिमीहरूले एउटा काम पनि राम्रोसँग गर्न सकेन होइन? त्यो अस्तिको मान्छे कहाँ छ?
तेरो खुट्टा कसरी भाँचियो?
दुर्गा आमा केही समय अब यहीँ बस्नको लागि भनेर आएकी छी।
अब तँलाई भगवानले चाहे भने पनि मेरो नजरबाट बचाउन सक्दैन।
सालेको छाती त मै फोड्छु। ओइ छोड्दे, यो सालेले मेरो मन जित्यो। ओइ बस। यो सालेले मेरो मन जित्यो। जिन्दगीमा पहिलोपल्ट कोही केटा मान्छेले यो रूपाको मन जित्यो। यसलाई पनि हाम्रै ग्रुपमा राखौँ, हाम्रो लागि काम आउन सक्छ। ओइ कहाँबाट आइस अनि कता हो तेरो एरिया?
कुकुरको एरिया हुन्छ, बाघको हुँदैन। म जहाँ पाइला राख्छु त्यो मेरो एरिया हो।
अरे वाह, केटाको बोलीमा चाहिँ दम छ है केटा हो। छोरा मान्छे भएपछि यत्तिको चाहिँ हुनुपर्छ है, तिमीहरू पनि बुझिराख। यो मान्छे हाम्रो लागि महत्त्वपूर्ण छ। ओइ कहाँबाट आइस?
मेरो नाम बिरे हो, म कोटेश्वरबाट आएको हुँ। अहिले कोटेश्वरमा पुलिसले अलिक कडाइ गरेको भएर म यहाँ आएको हुँ। अब आजबाट यो ठाउँ मेरो हो। मलाई मेरो काम गर्न कसैले रोक्छ भने त्यो मेरो हातबाट मर्छ। मसँग मिलेर काम गर्न चाहन्छौ भने म तयार छु।
रूपा दिदी, मिल्ने हो त? ऊ हाम्रो साथमा भयो भने हामीले काम गर्न सजिलो हुन्छ।
हेर, हाम्रो काम भनेको बेवारिसे जस्तो बनेर चोर्ने हो। फुटपाथै हाम्रो मुख्य कर्मथलो हो। के चोर्ने काम गर्न सक्छस्?
चोरी मेरो लागि कान्छी औँलाको खेल हो। आजसम्म 5 मर्डर, 400 भन्दा बढी चोरी। यहाँ कसैमा दम छ?
राम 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 राम, 5 मर्डर 400 चोरी, यति त हामीले बाँचुन्जेलसम्म पनि गर्न सक्दैनौँ। रूपा दिदी, यसलाई आँखा चिम्लेर हाम्रो ग्रुपमा राख्दा हुन्छ। यसको पछि लाग्यो भने बेलैमा ठाउँमा पुगिन्छ।
हो दिदी, यसलाई हाम्रो ग्रुपमा राखौँ। हेर, तैँले हाम्रो ग्रुपमा बस्ने हो भने हाम्रो नियम पालना गर्नुपर्छ। तयार छस्? तयार छ रे दिदी।
राख्ने मात्र होइन, आजबाट हामी 5 जनाको बस्ने यही हुनेछ। हामीलाई जोगाउँदै हाम्रो धन्दा अगाडि बढाउने जिम्मा नै यसको हुनेछ। ल यो लकेट लगा, यो लकेट हाम्रो ग्रुपको पहिचान हो। यो लकेट जसले लगाउँछ नि त्यो मान्छे हाम्रो हो। हामी यसैको आधारमा आफ्नो मान्छेको पहिचान गर्छौँ। तँ पनि आजदेखि हाम्रो मान्छे भइस्। ल यो लकेट लगा।
अब चाहिँ पक्का भयो, म सही ठाउँमा आइपुगेछु। यो लकेटले मलाई अब मेरो 20 लाख पैसा भएको ठाउँसम्म पुर्याउँछ। ल, अब आजैबाट सबैजना काममा जाउँ। के काम गर्ने, कसरी काम गर्ने म सबैजनालाई सिकाउँछु। ल अहिले जाउँ।
तँलाई त जसरी पनि तलाउनु पर्छ, बुझिस्? तँ चिन्ता नगर।
ल, यिनीहरू दिदीबहिनी त कसेर हिँडेका छन् त, कता जान लाग्यौ? के दुर्गा आमाले घरबाट निकालिदिनु भयो?
हाम्रो घरबाट हामीलाई निकाल्न सक्ने त्यसको शक्ति पनि हुनु पर्यो नि काका। बाहिर जतिसुकै बाघ भए पनि हाम्रो लागि हाम्रो घरको बाघ हामी दिदी बहिनी नै हौँ।
निकै रजगजका साथ आएकी थिइन् रे भन्ने सुन्नमा आएको छ त, कुरो के हो?
त्यो त हो काका, त्यो दुर्गा आमा 5 जना नोकरको साथमा 4वटा सोली र खसी समेत लिएर आएकी छन्। छोरीलाई भेट्न आउँदा त्यत्रो तामझाम मैले चाहिँ पहिलोचोटि देख्दैछु।
ल उसो भए तिमीहरूको दिन सकिए। अब तिनी अरूभन्दा अलिकति फरक छिन् रे। तिनको त्यो रजगज सम्मानको लागि नभएर तिमीहरूलाई तह लाउन हुन सक्छ। त्यसरी आएपछि सुरुमा निकै नरम शैलीमा प्रस्तुत हुन्छन् रे, अनि अन्तिममा बाउको बेद देखाउने तिनको बानी छ रे। साँच्ची तिनले अहिले कस्तो व्यवहार देखाउँदैछिन्?
एकदमै शान्त भएकी छिन् काका, तपाईँले भने जस्तै शान्त भएर बसेकी छिन्। उल्टै हामीलाई नमस्कार पो गरिन्। धन्न मुनाको खुट्टा भाँचेको कुरा चाहिँ तिनलाई थाहा छैन। मुनाले रुखबाट लडेर खुट्टा भाँचियो भनेर भनेकी छ।
मेरो विचारमा तिनी तिमीहरूले मुनाको खुट्टा भाँचेको सुनेर आएकै हुनुपर्छ, नत्र ज्वाइँ घरमा नभएको बेलामा किन आइन् त?
हो, मलाई पनि त्यस्तै लाग्दैछ। पक्का पनि कसैले मुनाको खुट्टा हामीले भाँच्दिएको हो भनेर सुनाइदिएर आएको हुनुपर्छ। त्यसैले तिनी हामीलाई तह लगाउन आएको हुनुपर्छ।
यदि यो कुरा साँच्चै हो भने तिनले तिमीहरूलाई बिस्तारै सम्मानको साथ टन्न खाना दिएर अनि बिस्तारै बिस्तारै पेल्दै पेल्दै लगेर जसरी तिमीहरूले मुनाको खुट्टा भाँचेका थियौ त्यसै गरी तिमीहरू दुईटीको खुट्टा भाँचेर त्यो घरबाट बिदा हुन्छन्। बेलैमा सुध्र, नत्र दुईटीकै खुट्टा भाँचिएला। तिनको नाम लिन साथ सात गाउँका मान्छे थररररर काम्छन्। कस्ता कस्ता मान्छे त तिनको अगाडि 5 मिनट टिक्दैनन् रे। तिमीहरू त तिनका लागि भुसुना हौ भुसुना। विचार गर है, विचार गर।
सृजना, कथाले त व्यापक दिदीबहिनी सुध्रिनुपर्छ भन्छ नि, के गर्ने?
अब ज्यानको माया भएदेखि सुध्रिनु परिगयो नि। अब हामी व्यापक सुध्रिनुपर्छ दिदी, जाउँ।
दिदी, तपाईँको नानीलाई चाहिँ के भएको हो नि? यस्तो महँगो ठाउँमा भर्ना गरेर राख्नु भएको रहेछ। कति भयो भर्ना गर्नुभएको?
अस्पताल ल्याएको त 6 महिना भयो, तर यो ठाउँमा भर्ना गरेर राखेको चाहिँ 1 महिना भयो। छोरीको उपचार गर्दा गर्दा गाउँमा भएको सबै घर जग्गा बेचिसक्यो, अझै निको भएको छैन।
छोरीको मुटुको अपरेसन चाँडै गर्नुपर्छ भनेको छ। अनि तपाईँलाई चाहिँ के भएको?
मलाई ब्लड क्यान्सर भएको छ बहिनी, कहिले निको नहुने रोग लागेको छ। त्यही पनि रामले बचाउँछु भनेर अस्पताल ल्याउनु भएको छ। अस्पताल आएर फेरि जचाउँदा टिबी पनि भएको रहेछ। हामी गरिबलाई मात्रै रोगमाथि रोग किन लाग्छ होला है?
त्यही त दिदी, भगवान्ले पनि अरू कोही नपाएर हामी जस्ता गरिब दुखीलाई मात्र देख्ने रहेछन्। हाम्रो पनि पैसा नभएर बिजोग छ, पैसा छैन। अब 7 दिनमा नानीको अपरेसन गर्नुपर्छ भन्नुभएको छ। 25 लाख लाग्छ अरे। त्यत्रो पैसा कहाँबाट ल्याउनु? त्यही पैसा जुटाउनको लागि श्रीमान दिनरात नभनिकन लागि पर्नुभएको छ। अनि तपाईँहरूको चाहिँ कति लाग्छ अरे?
हाम्रो त कति लाग्ने हो ठेगानै छैन। गाउँबाट उपचार गर्न भनेर 20 लाख रुपियाँ लिएर आएका थियौँ। काठमाडौँ आउन साथ त्यो पनि चोरी भयो। भाउजूलाई बचाउने दह्रो आड भनेकै त्यही पैसा थियो, त्यसमा पनि कसको आँखा लागिहाल्यो। हाम्रो पनि दाइ त्यही चोरी भएको पैसा खोज्न भौतारिँदै हिँडिरहनु भएको छ।
त्यो चोरको त हात किरा परेर झरोस्, कहिले भलो नहोस् त्यो चोरलाई। बिरामीको लागि त्यो पैसा पैसा मात्र नभएर प्राण समेत हो।
नानीको अवस्था नाजुक हुँदै गएको छ। तत्काल अपरेसन गर्नुपर्छ, नत्र जे पनि हुन सक्छ। तपाईँले अपरेसनको लागि पैसा जम्मा गर्नुभयो त?
जम्मा भएको छैन सिस्टर, बुढो पैसा जुटाउँदै हुनुहुन्छ। अब 1-2 दिनमा पैसा जम्मा हुन्छ होला। हामी जति सक्दो छिटो पैसा जम्मा गर्छौँ।
तपाईँहरूले जम्मा गर्छौ भनेकै 1 महिना भइसक्यो। अस्पतालले दिन सक्ने सेवा सुविधा सबै दिएर पनि अहिले तपाईँहरूले तिर्नुपर्ने 5 लाख भइसकेको छ। अस्पतालले गर्न सक्ने सहयोग गरेकै छ। अब पनि पैसा जम्मा गर्नु भएन भने नानीको उपचार रोकिन्छ। त्यसैले तत्काल पैसा जुटाउनु होला। 7 दिनभित्र अपरेसन सुरु गर्नुपर्छ।
ओ बिरे, चिउरा खान आइज। के स्वास्नी मरेको झोक्राएर बसेको यार।
म खाँदिनँ हौ, म खाँदिनँ, मलाई भोक लागेको छैन, तिमीहरू खाऊ।
साले केटा मान्छेको बानी नै यस्तै क्या, अलिकति भाउ दियो भने घुर्काउन लाग्छन्। आइज, भोकले मर्लास् फेरि।
रूपा दिदी, अब हामी बोस परिवर्तन गरौँ, यही बिरालाई बोस बनाऊँ। कति दिन अर्काको दुःख गर्नु? हामी दुःख गर्ने नि, हाम्रो दुःखको 70% त्यसलाई बुझाउनु पर्ने। यो त अत्याचार भइगयो नि।
त्यस्तो गर्नुहुन्न। अहिले हाम्रो बोस समस्यामा परेका छन्। समस्या टरेपछि 60% हामीलाई दिन्छु भनेका छन्। घात गर्नुहुन्न। ठुलो पैसा हात पर्दा हामीलाई पनि मोटो रकम हात परिहाल्छ नि।
दिदीको भनाइ ठिक हो। हामीले उहाँसँग काम गरेको 6 महिना भएछ, अहिलेसम्म राम्रै भएको छ त। बोस परिवर्तन किन गर्नुपर्ने? त्यही पनि यो हामीसँग आएको एक दिन भएको छैन, झ्याप्पै विश्वास चाहिँ गर्नु हुँदैन है साथी हो।
हो, जो पाए त्यसको विश्वास गर्न हुन्न, विश्वासघात हुन सक्छ।
त्यही पनि भर्खर त 20 लाख हात परेको छ, त्यसको 30% हिस्सा हाम्रै त हो नि। हेर्न यो साले 20 लाखको नाम सुन्न साथ कुद्दै आयो, पैसा देखेपछि महादेवको त्रिनेत्र खुल्छ भन्थ्यो, यही हो।
यो जतिसुकै कुदेर आए पनि त्यसबाट पाउने हिस्सा यसले 1 रुपियाँ पाउने होइन क्यारे, त्यसमा यसको कुनै पनि then छैन। त्यो 20 लाख रुपियाँ चोर्दा कम त कुटा खाइयो, झन्डै ज्यान गएन।
त्यो पैसाको हिस्सा पाउनलाई यसले चोरेको हो र यसलाई दिनु? हेर बिरे, तैँले पाउने भनेको हामीसँग काम गर्न थालिसकेपछिको पैसा मात्र हो, पहिलाको एक सुका पनि पाउँदैनस्। त्यो 20 लाखको हिस्सा हाम्रो हातमा परेपछि तँलाई बरु टन्न मोमो खान दिउँला, तैँले पाउने भनेको त्यति हो।
मलाई तिमीहरूको 1 रुपियाँ पनि चाहिँदैन, बरु मलाई तिमीहरूको बोससँग भेटाइदिया न। मलाई तिमीहरूको बोससँग भेट्न मन छ।
अँ भेटिस् तैँले। हामीले काम गरेको 6 महिना भयो, मात्र दुईचोटि, त्यही पनि काम विशेषले। हामीले त भेट्न पाएको छैनौँ, तेरो त झन् कुरै छोडिदे। यहाँ बोस भेट्ने भनेको रूपा दिदीले मात्र हो। बोस बस्ने ठाउँ रूपा दिदीले मात्र थाहा छ, हामीलाई त थाहा छैन।
हो बिरे, हाम्रो पनि बोस छ। हामीले काम गरे बापत 30% मात्रै पाउँछौँ। महिना मरेपछि बोस आफैले फोन गर्नुहुन्छ अनि म आफ्नो हिस्सा लिन जान्छु। यो मोबाइलमा फोन आएपछि जहाँ बोलाउनुहुन्छ त्यहाँ हामीले चोरेको सामान पुर्याउन अनि आफ्नो हिस्सा लिन जान्छु। महिनै पछि फरक फरक ठाउँमा बोलाउनुहुन्छ अनि आफू बस्ने ठाउँ पनि महिनै पछि परिवर्तन गर्नुहुन्छ। अघिल्लो महिना मात्रै बोस सर्नु भएको छ, अहिले बोस कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। अब पर्सि हामीले चोरेको सामान लिनलाई फोन गर्नुहुन्छ अनि बल्ल त्यसपछि थाहा हुन्छ बोस कहाँ बस्नुहुन्छ भनेर। बोसलाई भेट्न जाँदा कसैलाई पनि लिएर नआउनु भन्नुभएको छ। तँ अहिले हतार नगर, राम्रो काम गरिस् भने हाम्रो बोसले तँसँग पनि भेट्न सक्छ। तँ अहिले आफ्नो काममा ध्यान दे। अहिले सबैजना आफ्नो कामतिर लागौँ।
भनेपछि मुख्य चोरसम्म पुग्ने मेरो लागि उपयुक्त भर्याङ भनेकै रूपा रहेछ। अब म रूपाको नजिक हुनुपर्छ।
मुना, खोइ खोइ खुट्टा यता ल्याउ ल्याउ, मजाले खुट्टामा तेल लगाएर खुट्टा बलियो बनाउनु पर्छ क्या। खोइ ल्याउ।
के गर्नुभएको दिदी? पाप लाग्छ, खुट्टा नछुनुहोस्। आमाजु भएर बुहारीको खुट्टा छुन हुन्न, त्यही पनि मेरो यो खुट्टामा केही भएकै छैन, किन तेल लाउनु पर्यो र? पर्दैन।
ए तँ धेरै जान्ने नहो न, खुरुक्क खुट्टा यताले।
ल्याउ ल्याउ, स्याबास।
यति नगरे त आफ्नै खुट्टा भाँचिने सम्भावना बढेको छ। एउटा खुट्टा भाँचेको छ, अर्कोले मात्र टेक्दा गाह्रो भएको होला, त्यही भएर तेल लगाउनु पर्छ क्या मुना।
होइन ए छोरी हो, तिमीहरूको यो के नाटक हँ? तिमीहरू साँच्चीकै परिवर्तन भएको हो कि यो नाटक गरेका हो? एक्कासी यति ठुलो परिवर्तन तिमीहरूमा कसरी आयो हँ?
यो विज्ञान शास्त्र र परिस्थिति एकसाथ मिलेर आएको व्यापक परिवर्तन हो क्या बा। तपाईँ यस्तो कुरा बुझ्नुहुन्न बा।
तपाईँको नि खुट्टा दुखाएको छ, आउनु हामी तपाईँलाई तेल लगाइदिन्छौँ, आउनु त।
जे जेले परिवर्तन ल्याएको भए पनि जे होस् परिवर्तन चाहिँ राम्रै ल्याएछ। तिमीहरू दुईटीले बुहारीको खुट्टामा तेल लगाएको देख्दा यो मनमा आनन्द महसुस भएको छ।
सासु आमा हेर्नु त, बुहारीको स्याहार सुसार यसरी गर्नुपर्छ क्या। तपाईँ पनि जानिराख्नु, भोलि पर्सि तपाईँलाई नै काम लाग्छ है।
त्यही त।
ल सम्धिज्यू, बिहेमा खासै केही पनि दिन सकिएन, त्यसैले हजुरको लागि कोसेली ल्याएको छु। दुःख नमानिकन लिनुहोला, फेरि अन्यथा मान्न चाहिँ पाइँदैन नि।
होइन, किन दुःख गर्नुभएको, केही ल्याउनु पर्दैन थियो नि हजुर।
ल यो कोसेली चाहिँ नानीहरूलाई। ल नानी लिनुहोस् न, लिनुहोस्।
तिनको त्यो रजगज सम्मानको लागि नभएर तिमीहरूलाई तहलाउन हुन सक्छ। त्यसरी आएपछि सुरुमा निकै नरम शैलीमा प्रस्तुत हुन्छन् रे, अनि अन्तिममा बाउको बेत देखाउने तिनको बानी छ रे।
नानी किन टोलाउनु भएको? यो तपाईँकै लागि हो, लिनुहोस् त, लाउनुहोस् लाउनुहोस्। हेर्नुहोस्, यसरी दिएको सम्मानलाई कहिले अपमान गर्नु हुँदैन। ल ल ल लिनुहोस्। खै ल, यो चाहिँ तपाईँको लागि, समाउनुहोस् न। मैले भने त आफूलाई दिएको सम्मानलाई कहिले अपमान गर्नु हुँदैन भनेर। ल अब तेल मात्र लगाएर बस्नुभन्दा पनि घरको कामपट्टि पनि लाग्ने हो कि नानीहरू? घरमा पानी एक थोपा रहन्छ। अब धारा थाहा भएको भए म आफै जान्थेँ, धारा पनि थाहा छैन कि सोध्दै खोज्दै म आफै जाउँ पानी लिन।
पर्दैन पर्दैन पर्दैन, त्यति पानी त हामी दिदीबहिनी भएर ल्याइहाल्छौँ नि। घरमा आएको पाहुनालाई कहाँ मराएर कहाँ घरको इज्जत फ्याल्नु नि। गाउँलेले थाहा पायो भने हाम्रो घरको त इज्जतै जान्छ नि। पर्दैन पर्दैन, हामी ल्याइहाल्छौँ नि। सृजना हिँड हिँड, हामी एक एक गाग्री पानी लिएर आउँ न। हामी मिलेकै आइहाल्यौँ है। आइज सृजना, आइज।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
लौ, आज पश्चिमबाट घाम झुल्क्यो कि के हो? म त अचम्ममा परेँ। एक्कासी यति ठुलो परिवर्तन कहाँबाट आयो?
करङ जोगाउनको लागि आएको परिवर्तन होला होइन? जति नै परिवर्तन आयो नि के गर्नु, यी दुईटीको ज्यानले दुःख पाउने पक्का छ।
त्यो त हो, दुर्गा आमाले मुना भाउजूको खुट्टा भाँचिदिएको थाहा पाउनु भयो भने श्रुति दिदी र सृजना दिदीको पनि खुट्टा भाँच्ने पक्का छ। ल है दिदीहरू, विचार गर्नुहोस्, अब ज्यानले दुःख पाउने भयो। तपाईँहरूको यो परिवर्तन दुर्गा आमाले नै गर्दा आएको हुनुपर्छ।
धेरै जान्ने भएर नबोल है, मैले भन्दा छु। मान्छे पनि यत्री छ, कुरा पनि ठुल्ठुला गर्छ।
हामीलाई कसैले परिवर्तन गरिदिएका होइनन्, हामी खुद आफै परिवर्तन भएका। त्यही पनि घरमा झगडा गरेर कलह गरेर आजसम्म कसलाई चाहिँ राम्रो भएको छ र? उल्टै आफ्नै घर तहस नहस भएको छ। त्यही कुरालाई मध्यनजर गर्दै हामी दिदीबहिनीले सुध्रिने निर्णय गरेका।
त्यही त, धेरै हेपेर पनि नबोल क्या, मान्छे सधैँ एउटै हुँदैन, समय आएपछि समयले नै परिवर्तन गर्छ। हो, हाम्रो समय आयो, हामी परिवर्तन भयो, यसमा अनौठो मान्नुपर्ने कारण नै के छ र? बरु तिमीहरू पनि घर झगडा नगर्नु, मिलेर बस्नु। सबैजना मिलेर बस्दा परिवारलाई नै फाइदा छ।
ल राम्रो कुरा गर्नुभयो, यो बोलेर मात्रै होइन व्यवहारमा उतारेर देखाउनु। फेरि भोलि सुर्ती सिर्जनाले यसो गरे भनेर यी कानले सुन्न नपरोस्।
पर्दैन पर्दैन, त ढुक्क भए हुन्छ। बरु यो गाउँलाई शान्ति क्षेत्र घोषणा गर्दै हुन्छ। हेर रमेश भाइ, घरमा कति धेरै काम छ, पाहुना पनि आएका छन्, पाहुनाको खातिरदारी पनि गर्नै पर्यो। कुनै दिन फुर्सदमा बसेर दिदीभाइसँगै चिया खाँदै कुरा गरौँला है। अहिले एकदम हतार छ क्या, हामी जान्छौँ। सृजना हिँड्छ।
यी दुईटी सुध्रिनु र कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा सिधा हुन्छ भन्नु एकै हो।
त्यही त, दिदी बहिनी नै नाटक गर्न खुब सिपालु छन्, अहिले पनि नाटकी भाषा बोलेर गए।
त्यही त, दुर्गा आमाकै डरले काम गरेका त होलान् नि।
बिरे, तैँले दिनभरि चोरेर जम्मा पारेको सामान यहाँ ल्याएर मिसा त। के गर्नु यार, हाम्रो त कामै यस्तै छ, दिनभरि चोर्ने, राति जम्मा पार्ने, अनि बोसलाई लगेर बुझाउने। तैँले चोरेको सामान पनि यहाँ ल्याएर बुझा त।
चोरेको भए पो ल्याएर दिने। आज मैले कसैको सामान चोर्न सकिनँ, भोलि कोसिस गरौँला।
यो सालेले झेरी गरे जस्तो छ, दिनभरि चोरेको सामान लुकाए जस्तो लाग्यो मलाई त।
हुनसक्छ, नत्र यत्रो दिनभरिमा एउटा सामान पनि हाता नपारे भन्ने हुन्छ? पक्कै पनि यसले एउटा ठुलो सामान हाता पारेर लुकाएको हुनुपर्छ।
हेर बिरे, हाम्रो धन्दामा बेइमानी चल्दैन। हो, हामी चोर्छौँ, तर पनि हाम्रो पनि आफ्नै इमान हुन्छ, हाम्रो आफ्नै नियम छ, त्यसमा बस्नुपर्छ, नत्र यसरी चल्दैन।
योबाट खासै काम होला जस्तो लागेन। मुख मात्रै बजारेर हुन्न, चोर्न लुट्न पनि सक्नुपर्छ। खुब ठुलो ठुला कुरा गर्थिस् त, एउटा फुटेको कौडी चोर्न सकिनस् होइन? हेर बिरे, चोर्न सक्छस् भने बस, नत्र यहाँबाट बाटो लाग्दा हुन्छ।
तिमीहरू सब चुप लाग त। यो अहिले नयाँ छ, यसलाई म भोलि आफै लगेर सबै कामहरू सिकाउँछु। खै त्यो सबै सामानहरू त ल्याऊ, भोलि बोसलाई बुझाउनु पर्छ, म पुऱ्याएर आउँछु।
म पनि तँसँग बोसलाई भेट्न जाने हो, जसरी हुन्छ मलाई पनि लिएर जा।
सालेलाई मारेर एक खोलामा गाडेर जानुपर्छ क्या हो? तँलाई एकचोटि भन्न लाग्दैन बोससँग भेट्नु मिल्दैन भनेर। साथी हो, यो जित्ती गर्न लाग्यो, यसलाई ठेका लगाउनु पर्छ क्या हो?
अब यहाँ झगडा गर्ने होइन साले हो। तिमीहरू सुत्न जान्छौ कि कराङ गर्नमा? चुप लागेर सुत्न जाऊ। तँ साले पनि पिउडै रहेछस् नि होइन? एकचोटि भने बुझ्दैनस्?
हेर बिरे, तँ अहिले चिन्ता नगरिकन सुत, तँलाई म छिट्टै बससँग भेटाउँछु।
ओ रूपा, साँच्चै भेटाउँछस् नि? कसम? ल ठिक छ, विश्वासघात नगर्ने फेरि।
गर्दिन यार, गर्दिन, कुरा बुझ्ने गर्न। म तँलाई एक दुई दिनमा बससँग भेटाउँछु। तँ मेरो लागि विश्वासको पात्र होस्। अब तँ चुप लाएर सुत, म पनि सुत्छु।
ल यिनीहरू त सुतिरहेको रहेछन्। सुशीला, मैले स्याउ ल्याइदिएछु, यो उता राख त। बेला बेला कमलालाई काटेर खुवाउनु है।
अङ्कल, मलाई पनि एक दाना स्याउ दिनुहोस् न। मलाई स्याउ धेरै मनपर्छ। बाबा स्याउ ल्याउँछु भनेर जानुभएको 2 दिन भइसक्यो, अझैसम्म आउनु भएको छैन। मलाई धेरै भोक लागिरहेछ। बाबालाई फलफुल ल्याउनु भनेको पैसै छैन भन्नुहुन्छ। बिरामी भएर अस्पताल ल्याउनु भएको कति दिन भइसक्यो, खाना नै पाएको छैन। स्याउ किन्नलाई मम्मीसँग पनि पैसा छैन। मैले एउटा स्याउ भए पनि 2 दिनलाई पुग्छ, दिनुहोस् न।
तिम्रो नाम के हो?
परी।
परीलाई मैले एउटा मात्र होइन दुईवटा स्याउ ल्याएर दिएको छु, टन्न खाऊ।
एउटा अहिले खान्छु, एउटा भोलि खान्छु। अहिले दुईवटा खायो भने भोलि के खानु?
तिमीलाई भोलि फेरि आउँदाखेरि अरू स्याउ पनि ल्याइदिन्छु, अहिले चाहिँ यो दुईवटा खाऊ।
हस्, मलाई जहिले आउँदाखेरि एक एकवटा स्याउ ल्याइदिनुहोस् हस्।
बहिनी, परीलाई के भएको?
परीलाई मुटुको रोग लागेको छ दाइ, तत्काल मुटुको अपरेसन गर्नुपर्ने भएको छ। पैसा नभएर एक महिनादेखि अपरेसन गर्न सकिएको छैन, त्यही भएर हाई केयरमा ल्याएर राखेको।
राम, पैसा कसले चोरेको रहेछ, केही पत्ता लाग्यो त?
धेर थोर पत्ता लाग्दैछ कमला, लगभग लगभग म चोरको नजिक नजिक पुग्दैछु।
हो र दाइ, त्यसो भए त राम्रो हो नि। त्यति पैसा फिर्ता ल्याउन पाए भाउजूको उपचार सफल हुन्थ्यो। जसरी हुन्छ पैसा फिर्ता ल्याउनुस् है।
तिमीहरू चिन्ता नगर, अब एक दुई दिनमा म जसरी भए पनि त्यो पैसा खोजेर ल्याउँछु। मुख्य चोरसम्म पुग्ने दह्रो बाटो भेट्टाएको छु, अब एक दुई दिन लाग्छ। त्यसपछि पैसा ल्याएर कमलाको उपचार गरेर कमलालाई पूर्ण रूपमा ठिक बनाएर घर लिएर जान्छु। ल, म कमलाको अवस्था कस्तो छ भनेर बुझ्न मात्र आएको, अहिले जान्छु।
अङ्कल, तपाईँले त्यो चोरलाई भेटाउनु भयो भने मेरो तर्फबाट पनि 2 झापु हानिदिनुहोस् हस्।
मैले यति चामल हालेँ है, अब भात पकाउनलाई कति पानी हाल्नुपर्छ होला सृजना?
हे दिदी पनि नजिस्कन, तँलाई त्यति पनि थाहा छैन?
कहिले भात पकाएको भए पो थाहा हुन्छ। सृजना, अलिअलि काम त सिक्नु पर्ने रहेछ बुझिस्, आफैलाई अप्ठ्यारो पर्दा काम आउने रहेछ।
होइन है दिदी, यो मुनाको आमाको डरमा हामी कति दिन बाँच्ने? हामी दिदी बहिनी भयौँ भने त यसलाई पछार्न सक्छौँ होला हौ। हामी त्यसै किन डराएका?
अह, हामी दिदी बहिनी त के पुरै गाउँले मिलेर गए पनि त्यसलाई जित्न सकिन्न। त्यसको आँखै देख्दा डर लाग्छ। यो बेला त्योसँग जुझ्नु भनेको आफ्नो सिङ आफै फुकाल्नु हो। चुप्प लागेर काम गर्नुपर्छ।
जति नै चुप लागेर काम गरे पनि हामीले मुनाको खुट्टो भाँचेको पत्तो पाइ भने हामी दुईवटीलाई नै मार्छ त्यसले। आखिर अहिले कुटे खाए पनि पछि कुटे खाए पनि एउटै त हो नि। बरु अहिलेबाट विद्रोह गर्नपट्टि लागौँ।
हेर बहिनी, 2-4 दिन चुप बस्दैमा मरिन्न। 2-4 दिन चुप बस्नु नै हाम्रो लागि ठिक छ, बुझिस्? अहिले विद्रोहको कुरा नगर। त्यो रामे जस्ती छैन क्या, राक्षसनी हो राक्षसनी। त्यो रिसाएपछि त सकेरै छोड्छे। अहिले धेरै कुरा नगर, चुप लाएर तरकारी काट।
ल तेरो लागि दुनोट ल्याएको। के कुरो भएर हेरेको? आँखा लाउलास् नि फेरि।
लाउँदिनँ हौ लाउँदिनँ, तँलाई चाहिँ किन आँखा लाउनु नि?
तैँले लाउँछस् कि लाउँदैनस् त्यो त थाहा छैन, तर मैले चाहिँ लगाइसकेँ। तँलाई थाहा छ, जिन्दगीमा पहिलोपल्ट कोही केटा मान्छेले मन जितेको, त्यो मान्छे तँ होस्। हेर, मेरो जिन्दगी पनि परिवर्तन हुँदैछ। 20 लाखको 30% आउँदा मेरो भागमा 1,50,000 आउँछ। त्यसपछि त साला यो चोर काम पनि छोडिदिने हो। त्यसपछि छ नि कोठा खोज्ने हो, बिहे गर्ने हो, अनि टक्क लाएर बुढाबुढी रमाउँदै बस्ने हो। अनि त्यसपछि बुढाबुढी मिलेर काम खोजेर गर्ने हो। महिनामा 30,000 मात्र कमाए पनि पुग्छ। 30,000मा 15,000 चाहिँ ब्याङ्कमा खाता खोलेर पछि आफ्नो सन्तानको लागि राख्ने। यार, हाम्रो सन्तान पनि हामी जस्तो त हुनु भएन नि, कि कसो? चट्ट लाएर एउटा छोरा एउटा छोरी जन्माउने हो, बुढाबुढी दुःख सुखले जिन्दगी पनि कटाउने हो। हेर, दुःख गरेरै भए पनि यो सहरमा एउटा सानो चट्ट परेको रूपा निवास बनाउने नै हो।
अनि त्यो निवासमा टक्क लाएर आफ्नो बुढालाई राजा बनाएर राख्ने हो। के त्यो घरको राजा बन्छस् त? बिहे गर्छस् मसँग?
कस्तो प्रश्न गरेर मरी। बिहे गर्छु भनौँ त कसरी भनौँ, गर्दिनँ भनौँ भने भड्केली भन्ने डर, फेरि गर्छु भनौँला अहिले बिहे गर्न जाउँ भन्ने। मैले बिहे गर्दिनँ भन्नु भनेको मेरो योजना चकनाचुर हुनु हो। मुख्य चोरसम्म पुग्ने मेरो अन्तिम बाटो भनेकै यही हो। यसको सहारा बिना म एक कदम पनि अगाडि बढ्न सक्दिनँ।
ओए, के टोलाइरहेको? बिहे गर्छस् त मसँग?
गर्छु। साँच्चै बिहे गर्ने हो त? त मलाई मन पराउँछेस्?
पराउँछस् होइन, पहिलो भेटमै मन पराएको हो यार। आजबाट यो रूपाले पनि जोडी भेटाइ। यो खुसियालीमा तँलाई म एक कप मिठो चिया ल्याएर खुवाउँछु ल, बस्दै गर।
जति खुसी हुनु छ हो, तँलाई देखाएको सपना र तेरो खुसी नै मेरो सफलता हो।
पैसाको व्यवस्था गर्नुभयो त? अस्पतालले बाँकी धेरै भयो भनेर गाली गरेर मार्न लागिसक्यो। जसरी भए पनि यो हप्ताभित्र अपरेसन गर्नुपर्छ अरे।
तिमी चिन्ता नगर रिता, लगभग सबै पैसा जम्मा हुन लाग्यो। अब मात्र 5 लाख भयो भने हाम्रो छोरीको अपरेसन हुन्छ। म मेरो छोरीलाई जसरी भए पनि बचाउँछु, चाहे मेरो ज्यानको बाजी किन लाउनु नपरोस्। म मेरो छोरीलाई बचाउनको लागि आफ्नो ज्यान दिन पनि तयार छु।
मलाई बचाउनलाई आफ्नै ज्यान दिएपछि म बाँचेको के अर्थ र बाबा? म कसलाई बाबा भन्नु? पर्दैन पैसा खोज्नलाई।
मलाई केही हुन्न छोरी, भनिदिएको मात्र हो। म मेरो छोरीलाई जसरी भए पनि बचाउँछु। तिमीलाई म ठिक बनाएर लिएर जान्छु। अब मात्र 5 लाख भए मेरो छोरी ठिक हुन्थ्यो।
हामीसँग भए हामी हालिदिन्थ्यौँ दाइ, तर के गर्नु, हामी पनि तपाईँहरू जस्तै अप्ठ्यारोमा परेका छौँ। पैसाको अभावले हाम्रो पनि उपचार रोकिएको छ।
तपाईँलाई चाहिँ के भएको नि?
भाउजूलाई ब्लड क्यान्सर भएको छ। विगत 6-7 महिना यता भाउजू ब्लड क्यान्सर रोगसँग लडिरहनु भएको छ। हेर्नु न, हामी पनि गाउँबाट उपचार गर्न भनेर आएको। बस पार्कमा गाडीबाट झर्ने बित्तिकै गाउँबाट उपचार गर्न भनेर ल्याएको 20 लाख रुपियाँ पैसा चोरी भयो।
भनेपछि मैले चोरेको पैसा यिनीहरूको रहेछ। अब बर्बाद नै हुने भयो।
दाइ त्यही पैसाको खोजीमा जानुभएको छ। अब त्यो चोर पत्ता लाग्नै आँटेको छ अरे। 2-4 दिनमा समाउँछु भन्दै हुनुहुन्थ्यो। त्यसको त पैसा चोर्ने हात भाँचे पनि हुन्थ्यो।
हो नि, आन्टीको पैसा चोर्ने त्यो चोर आजै मरिहालोस्।
सानो मान्छे भएर सराप्नुहुन्न छोरी। रिता, मलाई अलि हतार छ, एकजनाले 1 लाख दिन्छु भनेको छ, म गइहालेँ है।
एकछिन पर्खिनुहोस् न दाइ, हाम्रो दाइले पनि भेट्छु भन्नुभएको छ। हाम्रो समस्या पनि एउटै एउटै परेछ, आएको बेला भेट्छु भन्दै हुनुहुन्थ्यो। हाम्रो दाइ पनि आउने बेला हुन लाग्यो।
होइन होइन बहिनी, मलाई अहिले हतार छ, म जान्छु, पछि भेटौँला है।
न एक दिन यसले मलाई पत्तो लगाएर समाउँछ। मलाई समायो भने यसले पैसा लैजान्छ। पैसा लग्यो भने मेरो छोरीको उपचार रोकिन्छ। मेरो छोरीलाई बचाउनको लागि मैले हद पार गरिसकेँ। म मेरो छोरीलाई बचाउनको लागि कसैलाई मार्न पनि तयार छु, आफू मर्न पनि तयार छु। मेरो छोरीलाई बचाउनु छ भने मैले यसलाई मार्नै पर्ने हुन्छ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू पनि यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा राम 20 लाख पैसा खोज्दै चोरहरूको ग्रुपमा आफ्नो हुलिया परिवर्तन गरेर छिरिसकेको छ र उता कमलालाई अस्पतालमा भर्ना गरेर राखिएको बेड नजिकै त्यही मुख्य चोरको छोरीलाई पनि भर्ना गरेर राखिएको हुन्छ। राम र मुख्य चोर बिचमा अस्पतालमा आमुन्ने सामुन्ने भएको छ। फेरि मुख्य चोरले राममाथि हमला गरेको छ। अब कथा झनै बबाल हुन्छ है, के हुन्छ त्यो हेर्नको लागि हजुरहरूले एक हप्ता अझै कुर्न पर्ने हुन्छ। हस् त।
Banking partner,
Global IME Bank, सबैका लागि bank.
Education partner,
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner,
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner,
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.